अनि आज चाहिँ टक्क पारामा रेडी सेडी भएर मेघोली जान लाग्यो कि, किन भन्दाखेरि हल्का फुल्का काम छ, के काम छ चाहिँ वहीँ गएर थाहा हुन्छ तपाईँहरूलाई होइन। साथीहरू अहिले चाहिँ भियर नि चेन्ज भइसक्यो फेरि। अघि मेरो क्रस फायर थियो, यो चाहिँ भियर है। चरी र हामी दिपक दाइ चाहिँ पेनाल्टी सुट आउट गर्छु भनेर च्यालेन्ज गर्छु भनेर राख्नु होइन। कति कतिको बाजी हो? पापान्सी है, ल पापान्सी है ल। र उमेको सर्टमा को को ओए ओए ल ओए आमा ओए आउट हानिसकेको छ यसको साथमा चरी डनले। ल उमे मुस्कुराउँदै यहाँ गोल जित्यो।
ودماغي بتعمل.
So guys, welcome back to my YouTube channel. I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। अनि आज चाहिँ टक्क पारामा रेडी सेडी भएर मेघोली जान लाग्यो कि, किन भन्दाखेरि हल्का फुल्का काम छ, के काम छ चाहिँ वहीँ गएर थाहा हुन्छ तपाईँहरूलाई होइन। वहीँ गएर देखाउँछु के काम हो भनेर चाहिँ। अहिले चाहिँ ट्याक्क पारामा रेडी सेडी भएर जान लाग्यो होइन। अब रेडी सेडी पनि भइसक्यो। हल्का यसो कपाल सपाल कोरिदिनु पऱ्यो कि, कपाल हुन्छ नि यो कहिले कोर्थिनँ मैले, आज चाहिँ जस कोरिदिउँ होइन ऐनामा हेर्दै। अनि को को जाँदैछौँ भन्दाखेरि चाहिँ दिपिन र म जाने हो। दिपिन चाहिँ घरबाट उतैबाट उतै रेडी भएर बस्छु भनिरहेको थियो कि अरे। अब मेरो फेरि खुट्टा नि मड्कियो कि आज यस्तो भयो नि, हुन त 2 दिन अगाडि मड्किएको खुट्टा चाहिँ हिँड्न चाहिँ यो हल्का मिलेकै छ अहिले चाहिँ। के भयो? ओहो, thank you है, thank you. हजुर कता तल? ए केमा जान्छ नि फेरि तल यार। ल है, thank you. मेरो फ्यान चाहिँ भेट भइसक्यो त्यही घरमा। कहाँ हो त नि तिमीहरू? कहाँ हो? कता? ए हामी लिफ्ट देला भनेको गिफ्ट सब्सक्राइबर। अहिले चाहिँ यहाँ मेरो यहाँ क्रस फायर देख्छु पहिला टक्क पारामा होइन। अस्तिको कुरा कि त्यही डेरी मिल्क गिफ्ट दिएछ नि त, कसले कसले भन्छन् केटाहरूले फेरि। क्रस फायर दिन्छु मेरो चाहिँ टक्क पारामा होइन। त्यसमा चाहिँ मेरो यही क्रस फायर चाहिँ। अब चाहिँ पहिला चाहिँ मोटर निभाउनु जान्छु, त्यहाँ मोटर निभाउनु जा भन्नुभयो मम्मीले चाहिँ, लाइन गयो नि त होइन। मोटर निभाएर अहिले चाहिँ यहाँ बारीमा आएको, फेरि दिपिन आइसक्यो उता। वहीँ घर जान्छु भनेको यहीँ आइदियो रहेछन्। अनि देख्न सक्नुहुन्छ मोटर ऊ कराइरहेको यस्तै हुन्छ कि, लाइन गरेर एकचोटि आएपछि होइन यस्तै कराइदिन्छ कि मोटर, पानी फाल्दैन, कराई हो, कहाँ खराब हुन्छ। बल्ल अब आनन्द भयो होइन। अनि यताको ठाउँ छ नि, यो ठाउँ यस्तो बवाल छ नि, हरियाली होइन, धानबारी यत्रो भइसक्यो, यस्तो हरियाली छ कि ठाउँ, हावा पनि चिसो आउँछ होइन। अब चाहिँ डाइरेक्ट जान्छौँ हामी चाहिँ वहीँ। अब हामी मेघोली जानु लाग्यो, डाइरेक्ट जान्छौँ होइन। अनि उतै माथितिर गएर यसो भेटघाट गरौँला नि त होइन, के छ र। साथीहरू अहिले चाहिँ भियर नि चेन्ज भइसक्यो फेरि। अघि मेरो क्रस फायर थियो, यो चाहिँ भियर है। अगाडि अर्को आइसक्यो। अनि हामी चाहिँ जितपुरबाट नै निक्लिसक्यौँ होइन। जितपुरमा अलिअलि काम थियो त्यहाँ, जे अनि त्यो कामसाम सकेर अहिले चाहिँ अब हामी चाहिँ मेघोलीको लागि निक्लिँदै हो। अनि बाटोको भ्यू देख्न सक्नुहुन्छ यस्तो छ नि, तर घाम नि बवाल छ है। घाम फेरि यस्तो छ नि, चितवनको घाम फेरिको तपाईँहरूलाई थाहा नै होला कस्तो हुन्छ भने। जस अलिअलि हावा पनि चलिरह। अनि के छ, मेरो भ्लगमा स्वागत छ तिमीलाई।
उसको त्यो धेरै माथि भाग्यो धेरै।
अनि ठिक छ, आउँछ कि?
बस आउँछ मलाई है, बसमा फेरि राम्रो राम्रो फेरि हुन्छ नि त। खराबै बस है।
ल ल। खाली खाली बस रहेछ यार, खाली रहेछ यार, चिनेको बस रहेछ। वाह, मोटाइ त मरद छ त।
मलाई होइन, यो बसको ड्राइभरलाई होइन, मलाई चिन्नु हुँदैन, तर मैले फेरि चिन्नै सकेँ कि अहिलेसम्म।
रमेश दाईको साथी रहेछ कि?
हो, देखि जहिले पनि देखिनु मलाई हात ठडाउनु हुँदैन, मैले ठडाइन्छु होइन, तर मैले चिनेकै होइन कि फेरि।
त्यस्तै हो। म्याको चाहिँ हावा नि आउन आहा, तर यो घामले गर्दा यस्तो पोल्यो नि।
अनि एउटा कुरा चाहिँ होइन, हामी जब यो बाटोमा कोही मान्छेहरू चिन्छौँ नि होइन, अनि त्यसपछि चिनेपछि होइन हामी चाहिँ हल्का मुस्कुराउनै पर्छ कि फेरि। किन हो कि है, अब बुझ न कन्सेप्ट हेर न,
खै। अचानकै तिनीहरू नि मुस्कुरा हेरे हेरे हेरेको हेरेको गऱ्यो भने तिनीहरू मुस्कुराउँछ, हामी नि मुस्कुराउनु पऱ्यो कि फेरि।
अनि तिनीहरूले फेरि मुस्कुराउँछ कि फेरि। यो चाहिँ हामीसँग मात्रै होइन सबैसँग हुन्छ कि यो चाहिँ। अब मैले अगाडिबाट कोही चिनेको मान्छे आएर आमा हिँडेर होइन, चिनेको मान्छे आयो भने म बिस्तारै मेरो मुख आफै आफै के सडनली ओपन हुन्छ कि मेरो, ल यतिकै आइहाल्छ कि हाँसो। ल
त्यो पानी दिँदा चाहिँ नुहाइदिउँ जस्तो भयो त्यहाँ गएर।
लास्ट गर्मी है, घाम पनि
ल अब चाहिँ हामी अगाडि निक्लिन्छौँ, घाम लाग्छ कि आमामा, घामले त मरिन्छ, हात निकालिसक्यो। अब चाहिँ हेर्नु त पसिना आमामा, त्यही अगाडि गएर भेटौँ। सो गाइज अहिले चाहिँ हामी चाहिँ निक्लिसक्यौँ होइन वहाँबाट। किन आएको भन्दाखेरि चाहिँ यो पहाडी भिडी छ नि, यो ब्याग लिन आएको कि। कति करोडको अरे?
7.5
करोडै करोडको लाइन कि हामी सपिङ फेरि करोडको गर्ने हो।
तर यहाँ आएपछि करोडै करोड मात्रै हुन्छ लगानी हाम्रो।
हजुर
धेरै ब्लग छ है, धेरै ब्लग।
ल, अनि हामी चाहिँ अहिले चाहिँ यहाँ के भन्छ यो भँगाएर मेघौलीको बिचमा आइसक्यौँ होइन। अनि ए खासमा झोला किन्ने गएको चाहिँ झोला चाहिँ किनियो। अनि अब चाहिँ घर जानु लाग्यो होइन। अनि अब चाहिँ टक्क पारामा त्यहाँ गएर चाहिँ खाजा खान पर्ने हुन्छ, भोक नै लोद ला साइकलमा गएर होला नि त। त्यो के हो भाइ हेरेको हेरेको गर्छौ त, यसो नहेर न, माया बस्ला फेरि हेर कि होइन। ओहो कता हो फेरि म्यान?
ओए हात रोक रोक, ब्रेक हाल्नु बिस्तारै।
ए राइडर हो कि मलाई के सोचेको?
यहाँ हाम्रो त लास्ट राम्रो राम्रो ताज छ यार। हामी पहिला पहिला होइन केटाहरूसँग यहीँ आउँथ्यौँ कि यहाँ आएर झुन्डिने
झुन्डे नि साइकल बगाउने यहाँ, नेपालीको साइकल बगाएको यहाँ अहिले पनि पानी बगिरहेको रहेछ।
नेपाली साइड फाल्दैन कम रहेछ अहिले त।
यस्तो घाम छ नि आम्मामा। अनि देख्न सक्नुहुन्छ ब्याग ओखरजीको मेरो समात ए यो ब्याग चाहिँ होइन के भन्छ यसलाई, गाँजाको ब्याग है,
गाँजाले आफ्नो यो दुइटा तिमीलाई थाहा, नेपालमै बनेको यो।
यो नेपालमै बनेको ब्याग हो कि यो गाँजाको। हात त देखेन, हात देखेन नि
यहाँ है, यहाँ हात हो त, यहाँ कि रोकन, ए यहाँ कि मेड इन नेपाल लेखेको छ न, यहाँ है मेड इन नेपाल।
हो। ए मेड इन नेपाल लेखेर रहेछ गाँजाको झोला, देख्न सक्नुहुन्छ। ए
हाम्रो नेपालले पनि धेरै विकास गरिसक्यो ल अब चाहिँ।
गाँजाबाट झोला बन्न लागिसक्यो मान्छेले, गाँजालाई खाएर खर्च गरेको खानु अब ब्याग स्याग बनाउने, अब कपडा बनाउने, साइकल बनाउने।
अनि खाएर खर्च गरेको गाँजा
ए साइकल त बन्दैन, साइकल त बन्दैन।
साइकल बनाउने।
ल अब चाहिँ हामी एकछिन रेस्ट गरिन्छ होइन टक्क पारामा। अनि उता माथितिर गएर अब भोक सोक ला, अब खाजा खाना पनि हुन्छ। अब उतै माथितिर गएर भेटौँ ल। के हो अङ्कल त्यसरी नहेर्नु न, लाल लाग्छ। अहिले चाहिँ हामी सम्झितपुर आइसक्यौँ है। अहिले चाहिँ स्कुल अगाडि टक्क हाम्रो स्कुल छ उता अगाडि हुन्छ। हामी चाहिँ अहिले स्कुल अगाडि छौँ होइन। स्कुलमा चाहिँ अब छुट्टी हुने हुने बेला भइसक्यो। अनि अहिले चाहिँ यहाँ दाइकोमा आएको थियौँ हामी पसलमा। यहाँ चाहिँ कापी सापी किन्न के के रहेछ, त्यही भएर दिपिनलाई, दिपिनको भाइ छ नि त, अब इलाबेनमा पढ्ने हो नि त जो त, त्यही भएर किताब सिताब नयाँ नयाँ किताब नयाँ कापी चाहियो नि त होइन।
बाहिर हेर्नु त दाजुको पानी के पानी खोल्नु पऱ्यो कि बुझ्नु आउने त अनि किन लजाएको त,
त्यही भएर कापी किन्न आएको। के ए पानी हो, घाम भयो कि तल समात न।
किन लजाएको तिमी यसरी नलजाउनु साथीहरू।
ए चिसो हो कि तातो हो?
ठिक ठिकै हो
ठिक ठिकै हो। आएको थियौँ कि यहाँ फेरि मगर खाजामा चाउमिनै पाइएन कि। ए बाइकमा आएको?
स्कुटी अनि
ए क्रस फायर कता हो? चलौँ अब उतातिर।
खाजै पाइएन, अब जानु पऱ्यो।
कस्तो जाने हो र उता गएर खाने हो?
होइन म चाहिँ उता खाजा खान जाने कि
ल साइकल क्रस फायर। ल हामी चाहिँ यहाँबाट निक्लिन्छौँ अब।
ल आज तिमीलाई थाहा छ अरे, कहीँ गयो नि सुरुमा गएको ठाउँमा कामै बनेन नि।
ल अब निक्ल्यो उतै माथितिर गएर खाऊँ ल अब खाजा। ल साथीहरू अहिले चाहिँ हामी यता हाम्रो अन्डीको होटेलमा आइसक्यौँ होइन। अनि यहाँ आएर चाउमिनै खान लाग्यो, रेडी भइसक्यो। धेरै नहाल है।
हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ क्या, हुन्छ हुन्छ।
ए
ए ल तिन चार ठाउँमा खोज्यौँ।
तिमी हरियाली खुर्सानी
हाल न के म कस्तो पिरो खाइदिन्छु, धेरै नहाल बरु। यो चाहिँ बास बास तिन चार ठाउँमा खोजेर बल्ल बल्ल पाइयो यहाँ चाउमिन चाहिँ। होस् हामी खाना त हामी गरी खान्थ्यौँ। अनि फेरि उता के खाने यति आएर खाउँला भनेर नि यतै आएको। उता फेरि डेली पाउने ठाउँमा फेरि चाउमिन पाइएन कि, त्यहाँको चाउमिन चाहिँ एकदम बवाल लाग्छ जाउँदा होइन। अहिले चाहिँ टक्क पारेर यहाँ आएर होइन, मैले फेरि मोमोसम्म के खाँदिनँ तपाईँहरूलाई थाहा होला होइन। चाउमिन हो।
शाकाहारी हो नि त शुद्ध।
कस्तो छ? दामी होइन? यता यहाँ चाहिँ मैले चाउमिन त फर्स्ट टाइमै खाएँ होला, दामी रहेछ चाउमिन, मिठो रहेछ। टक्क अब यही हो, खान्छौँ होइन, टक्क पारामा खान्छौँ अनि सिधै घर चल्दिने हो है त गाइस। गाइस अहिले चाहिँ म घर आएर नि एकछिन बसेर नि फेरि अनि उता ग्राउन्डतिर आएको। माथि चाहिँ दिपक दाइ र पर्सन छन् होइन, माथिबाट गइरहेको छ, म फेरि तलबाट आइदिएको कि हाम्रो बिहारमा। अब यस्तो जङ्गलतिर पनि हिँड्ने भनेर यस्तो टक्क पारामा होइन देख्न सक्नुहुन्छ। यहाँबाट यस्तो बाटो छ कि माथिबाट पनि छ बाटो त, तर हामी तलबाट जान्छु कि, हामी मतलब म जान्छु तलबाट। अनि अरू केटाहरू आइसक्यो होइन ग्राउन्डमा, देख्न सक्नुहुन्छ भाइहरू आइसक्यो अगाडि खेलिरहेछन्। अनि आज फेरि गोला हाट जाने प्लान गर्थ्यो केटाहरूले, फेरि क्यान्सल गरिदिएको त। उता जान नकआउट सिस्टम खेल्छन् होइन, त्यही भएर नकआउट सिस्टम खेल्छन्। अनि त्यही भएर झ्याउ लागेको त्यहाँ खेल्न, अनि त्यही आइदिएको। ए ओए धन्नै टाउको लागेन भाइको। वाह देखाउनु हुन्न कि यिनीहरूलाई? 18 वर्ष पुगेको छैन है, 18 वर्ष नपुगेसम्म टी सर्ट नलगाएर देखाउनु हुन्न कि? हुँदो रहेछ सुरु सुरुमा के हुन्न, पछि हुन्छ नि फेरि मोनिटाइजमा।
गाइस के छ खबर? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि?
टी सर्ट लगाऊ है, गुड। यिनीहरू खैरे भाइहरूलाई देखाएर त के हुन्न। 18 वर्ष पुग्यौ? पुगेको छैन? ए 9 वर्ष हो? ओए आमा ल है त, अब यसो केटाहरू रेडी हुन्छन् अनि गेमको हल्का फुल्का क्लिप देखाइन्छ। अनि हाम्रो चरी र हामी दिपक दाइ चाहिँ पेनाल्टी सुट आउट गर्छु भनेर च्यालेन्ज गर्छु भनेर होइन। ल कति कतिको बाजी हो? पापान्सी है, ल पापान्सी है। ल किपर हो सुरुमा, मै ब्लक किपर है सुरुमा। ल त्यो तिनचोटि हान ल। उ यहाँ, उ यहाँ, उ बिचमा यहाँ, यहाँ।
ढलिहाल्छ नि।
नजिकमा रोकेर ल ल हुटिङ गर है केटा। ल ओए गोल है, चरीले एक गोल हानिसक्यो यहाँ। ओए सेलिब्रेसन हो त्यो बुवा। ल एक गोल हानिसकेका छन् यहाँ मिस्टर चरी डन। अनि सेलिब्रेसन पोस्टमा झुन्डेर। ल अब के हान्न सक्छन् त उमे?
कहाँबाट हो?
यहीँ हो, उहाँ हान्नु न। अँ हो त्यहाँ। ल चरीको डाइभ र उमेको सर्टमा को को ओए आमा। ल ल हान्यो हान्यो। ओए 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 अँ अँ। ल एक एक गोल भइसकेको छ यहाँ। ल अब एक गोलले यो गोलले के रोक्छन् त उमेले के चरी भाइ ल ल ओए ल सेलिब्रेसन। माइकमा गर, माइकमा गर अरे। ल उमेले गोल हान्छ नि त। आउट हानिसकेका छन् यहाँ उमे भ्लग। ल उमे निराश हुँदै गइसकेका छन् उता पोस्टमा। चरीले भनिसकेका छन् यहाँ जित्ने मै भनेर। ल ल ओए आमा। ओए ल है त, ल हान्यो हान्यो हान्यो। ओए आउट हानिसकेको छ यसको साथमा चरी डनले। ल उमे मुस्कुराउँदै यहाँ। एक आउट भइसकेको छ यहाँ। ल उमेले के हान्छ नि त अब गोल?
सरी दाइले देखाइदिनु भएको छ पोस्टमा झुन्डेर।
छे त्यो त लाख नजिक भन र। ल है त झ्याप्पै अगाडि बढ्दैन त नि। ओए कहाँ हो? सेन्टरमा पुग्यो नि त यार। ओए ओए आमा ओए आउट हानिसकेका छन् यहाँ फेरि। ल ल रोकिदियो भने रोकिदियो र गोल है। ल ल चिच्याउ है केटा हो। गोल! ओए सेलिब्रेसन यहाँ बल आइसकेको छ।
यस्तै गरेर
तपाईँलाई यहाँ कस्तो लाग्यो गोल पेनाल्टी सुट आउट त? वा ल
यति हो जाब के हो त नि, जुत्ता पनि नलागिकन आएको त।
ए जुत्ता लाउनु बिर्स्यो त खेला मरे। क्रस बार च्यालेन्ज हुन लागिसक्यो यहाँ। चरी डन चाहिँ क्वालिफाई भइसक्यो है अगाडि आउनु। उमे भ्लग यहाँ गइसके, सके यतिले सके।
यतिले यतिले यतिले
अब यहाँ पर्सानले के हान्छ नि त? ल है ओए यिनी नि फाल्ले है।
फालिँदैन के, एकजनाले हान्न पर्यो नि त, एकजनाले हानेन भने फेरि सबैले हान्न पाइन्छ।
ल
ए तेरि, यो त बिचक भयो नि त।
खैरे भाइ, खैरे भाइले हान्छ त, हान्छ हान्छ।
सकेसम्म हान्छ।
ल खै रे ओए ओए मिस।
ओए तल हुँदै माथि
ल बाबा
सरी।
ओए बाहिर भइसक्यो है, निकै बाहिर। अब फेरि उमे भ्लग। ओए छोयो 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 ओए छोयो है छोयो फाइनली उमे भ्लगको सेकेन्ड राउन्डमा के उमे भ्लग मात्रै जान्छन्।
गइसक्यो त।
ल पर्सान ओए गएन।
अब मात्र खैरे भाइ।
ल खैरे भाइ मात्र अब खैरे भाइले छोयो भने अब यो दुईजनाले छोयो भने दुईजनाको फाइनल है डाइरेक्ट। दुईजनाले छोयो भने दुईजनाको फाइनल हुन्छ। एकजनाले छोइसक्यो हो। अब चाहिँ खैरे भाइले जसरी पनि छुनुपर्छ है। ओए ओए
ए तर यो मानिन्न।
तल छोग्यो है।
ल दिपक दाइ र मेरो अझ दिपक दाइ र मेरो मात्रै हुन्छ नि अब त।
ल फेरि पनि रि, फेरि रि, मतलब एउटै उसमा दुईजना छोयो भने कि एउटै राउन्डमा छुनु पर्ने अरे।
एउटै राउन्डमा।
यो फर्स्ट राउन्डको विनर, म सेकेन्ड राउन्डको विनर।
अब दुईजना मात्रै हान्ने हो। थर्ड राउन्डसम्म हानौँ, तिनवटाले हान्ने हुन्छ।
ल ल ल थर्ड राउन्डसम्म है, लास्ट राउन्ड।
ल थर्ड राउन्डसम्म हुन्छ है।
ल
ल लास्ट राउन्ड है यो, लास्ट राउन्ड है यो। लास्ट राउन्डमा के छुन्छ त?
नाच्दैन।
ए
यस्तो त मेरो
आउट भयो। ल
कस्तो उडेको यार।
पर्सन, ल छोइदियो त।
त्यस्तो फिल लाग्छ
ल पर्सन।
मैले नि एउटा मगाएको अन्त।
ओला
ओए फेरि नजिकै नजिक।
लास्ट आउँछु।
ल
बिजुली बिल काट्न आउँछ नि के अरे त्यसको नाम?
ओए ल तिनवटा क्वालिफाई भइसक्यो है। ल तिनवटा क्वालिफाई भयो है। पर्सन फाल्ने, उमे, चरी डन, खैरे भाइ। ल
उमेले हान्छ कि हान्दैन हेरौँ है त। उमे दाइले हानिहाल्यो। ओइ
ओए ल सक्यो है उमे ब्लग।
कस्तो सकिन्छ र, तिनजना क्वालिफाई भयो।
मैले भनेपछि सक्यो।
अब तिनजनाले हान्ने।
युट्युबरले भनेपछि सक्यो है।
अनि भाइ ल चरी डन। ल
ओ या
वे आउट भयो है बल चाहिँ फेरि। उमे भ्लगले हान्छ नि त।
अनि उतिले हाने कि छैन त खैरेले?
वे ल छोयो है। खैरे भाइले छोइदियो भने छोइदियो। ल वे कसले जित्यो?
क्रस बार
म खेल्थेँ, मेरो खुट्टा ऊ भएर नत्र मैले त हराइन्थेँ मैले एक्लैले। खुट्टा फेरि मेरो मड्की छ नि त, त्यही भएर खेल्दिनँ म चाहिँ। अब चाहिँ टक्क पारामा घर जान्छु होइन, खेल्दिनँ म, सिधै घर जान्छु। अनि आजको लागि भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो छोटो मिठो प्रतिक्रिया दिनु होला। यही भन्दै आजको भ्लगमा यहाँ अन्त्य गर्न चाहन्छु। हस्त चाहिँ नेपाली अनि बाई बाई गाइज।